11 बस्ने रकबहादुर गुरुङको छोरा ट्वाके माइला भनी चिनिने वर्ष 42को रूपसिंह गुरुङ। त्यसै गरी यही बस्ने मनबहादुर गुरुङको छोरा वर्ष 22को देवन गुरुङ। त्यसै गरी जिल्ला गोर्खा धोर्जे ठाटी 5 ठाटी स्थायी घर भई जिल्ला तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 1 गल्बु बेसी डेरा गरी बस्ने मानसिंह गुरुङको छोरी गोठे गुरुङकी श्रीमती वर्ष 31की विपना भन्ने निर्मला गुरुङ। त्यसै गरी जिल्ला स्याङ्जा पौबे गढे स्थायी घर भई जिल्ला तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 1 गल्फु बेसी डेरा गरी बस्ने मानसिंह गुरुङको छोरी नेत्रबहादुर गुरुङको श्रीमती वर्ष 33की विमला गुरुङ। र यो घटनाको जुन हाम्रो संक्षिप्त विवरण यस प्रकार छ। यसमा घटनाको सम्बन्धमा सत्य तथ्य बुझी दोषीलाई पत्ता लगाई पक्राउ गरी दाखिल गर्नको लागि प्रणाली मनोज पाण्डेको संयोजकत्वमा प्रहरी हवलदार रामदास उपाध्याय, प्रहरी जवान विष्णु थापा छेत्री र प्रहरी जवान जानुका परिवार सदस्य रहेको अनुसन्धान टोली गठन गरी अनुसन्धान आरम्भ गरिएको थियो। अनि अनुसन्धानको सिलसिलामा गठित अनुसन्धान टोली दमौली बजार, भातगाउँ, ढिगाउँ, बैरेनी, अमरेनी, घाँसीकुवा, छिरकने, नाला, डुम्रे बजार, नयाँ पुल समेतमा निर्माणाधीन अवस्थामा रहेका घर तथा भवनहरू खोजी गर्दै सो स्थानहरूमा काम गर्ने कामदार तथा ठेकदारहरू र मृतकको घरमा समेत पुगी घटनाको बारेमा सोधखोज गरेको थियो। अनि अनुसन्धान तथा सोधपुछको क्रममा मृतकको साथीभाइ, इष्टमित्र, मृतकले घर निर्माण गर्ने हुँदा घर निर्माण गर्ने ठेकदारहरू अनि कामदारहरू, केटी साथीहरू र यसभन्दा पूर्व मृतकसँग विवाद झगडा परेका व्यक्तिहरू, होटल व्यवसायीहरू घटनास्थल वरपर 74/9/20 गतेका दिन 1400 बजेको समयमा जिल्ला तनहुँ ब्यास नपा वार्ड नम्बर 1 गल्फु बेसी स्थितमा विपना भनेर चिनिने निर्मला गुरुङ, ओम सुनार र निर्मला गुरुङ तथा दिदी विमला गुरुङ उत्तरशिला लाइनमा रहेको मिर्लुङ स्टार होटलभित्र बसी चाउमिन तथा रक्सी समेतको खाने कुराहरू खाई गफगाफ गर्दै अन्दाजी 1 घन्टापछि गाउँका दाईहरू ठुले भन्ने महेन्द्र गुरुङ, ट्वाके माइला भन्ने रूपसिंह गुरुङ होटलभित्र आई ओम सुनारलाई देखाई यो को हो, योसँग किन बसेका हौ भनी न्यु खोजी झगडा गरी हामीलाई कोठामा पठाएका हुन्। त्यसपछि निजहरू मिलेर ओम सुनारलाई घटनास्थलमा लगी ढुङ्गाले हानी हत्या गरेर हामीलाई सो कुरा कोही कसैलाई नभन्नु, मोबाइल सिम निकालेर फालिदिनु भनेका कारण घटनाको बारेमा कोही कसैलाई नभनी बसेको हो भनी खुलाएकी र ओम सुनारलाई ढुङ्गाले हानी कर्तव्य गरी मार्ने तथा मार्नको लागि सहयोग गर्ने, घटना लुकाई दबाउने कार्यमा संलग्न अन्य व्यक्तिहरूलाई निर्मला गुरुङ समेतलाई साथमा लिई पक्राउ गर्न सफल भयौँ। त्यसै गरी पक्राउमा परेका सबै व्यक्तिहरूले आफूले गरेको कसुरलाई मुख साबिती भई बयान दिएका निजहरूलाई कर्तव्य ज्ञान मुद्दामा सम्मानित तनहुँ जिल्ला अदालतबाट दिन 7को म्याद थप अनुमति लिई घटनाहरू हाम्रोमा यो घटना घट्यो। यसमा चाहिँ हजुर मिडिया जुन पहलहरू गरिदिनु भएको छ त्यसको निम्ति म जिल्ला प्रक्रिया तनहुँको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको सम्बन्धमा कतिपय हजुरहरूले मिडियाहरूमा पनि पोजिटिभ कुराहरू
अलि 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 अलि
त्यसमा एकचोटि फोटो लिनु भएन।
अलि हात तल गर्नु सर।